So what's up everyone, welcome back to my channel and you're watching Saugata Vlogs. आजको भिडियोमा चाहिँ लाटपन्चरमा चाहिँ मेला भइरहेको छ। अब सुनेको थिएँ आजदेखिको सुरु भनेर, तर I don't know, म जाँदैछु अनि भ्लग गर्दै जाँदैछु। हेरौँ, let's see कतिको रेडी, कतिको तयारी भएछ है। सो मसँग चाहिँ आज रजेदा पनि छ।
हेलो।
हेलो। सो रजेदा पनि छ, म चाहिँ रजेदासँग जाँदैछु। बाइक बेचिहालेँ, बाइक छैन मेरोमा अनि म पैदल जाँदैछु। सो अनि अर्को कुरो के भन्दाखेरि तपाईँहरू जतिजनाले मेरो च्यानललाई हेर्दै हुनुहुन्छ, do subscribe, बेल आइकन पनि थिचिदिनुहोस् होला है, रिक्वेस्ट गर्न चाहन्छु। अनि जतिजनाले सपोर्ट गरिराख्नु भएको छ, thank you so much तपाईँहरूलाई। सो भिडियोमा मिल्नेछौँ, तपाईँहरूसँग बनिरहनुहोस् होला। अर्को कुरा के भन्दाखेरि यसपालि मेलामा चाहिँ बाबा अनि मामाहरूले चाहिँ कम्बाइनमा चाहिँ एउटा के भन्छ त्यसलाई?
फास्टफुड।
फास्टफुड है, फास्टफुड होइन, खासमा त्यो फास्टफुड भन्दैन, चप।
ढाबा।
ढाबा भनौँ न है, के छ, चप र यो समोसाहरू बिक्री गर्दैछ। सो म त्यहाँ काम पनि हेर्नु सघाउनु लागि जाँदैछु। अनि सुन्दैछु आजदेखिको होइन भोलिदेखिको भन्दैछ मेला, तर हो कि होइन, रजेदाले चाहिँ त्यस्तो भन्दै थियो। सो म चाहिँ जाँदैछु, हेरौँ कतिको तयारी भएछ, तपाईँहरूलाई पनि देखाउने छु। अन्तसम्म हेर्नुहोस् होला है भिडियोलाई। यो चाहिँ पाँचेगर आइपुग्यो। अनि मेला चाहिँ लाटपन्चर पब्लिक ग्राउन्डमा भइरहेको छ। सो 15 दिनको मेला हो, तर एक्सटेन्ड पनि हुनसक्छ, हेरौँ है। पैसा छैन एक रुपियाँ पनि। सो यहाँ I'm here Bantawa fast food मालाको दोकानमा। सो मालाले पनि दोकान सार्ने। को बस्छ माथि छ नि? को तपाईँ बस्नुहुन्छ?
म बस्नु भनेको।
ए। आजदेखिको रहेछ खोइ, अहिले चाहिँ कन्फर्म भयो कि आजदेखिको मेला भनेर है। म चाहिँ आइपुगेँ अहिले यहाँ फर्स्ट दोकान। कसको हो खास दोकान चाहिँ? लु यहाँहरूको दोकान रुसुदाको 5 एकर। यहाँ आएर के के पाउँछ यहाँनिर भनिहाल्नु नि।
चिकन मोमो।
चिकन मोमो, अन्त Veg momo,
भेज मोमो। non veg चाउमिन।
chowmein पनि होला, चाउमिन अरू सो यहाँ आएर खान सक्नुहुन्छ।
भेज चाउमिन।
दोकान चाहिँ पुरै छ, यहाँ चाहिँ पुरै छ, दोकानको दुःखै छैन।
हरेक कुरा एभाइलेबल छ।
स्पेसलिस्टहरू यहाँ छ फेरि बनाउने। मारे नि अन्त यहाँहरूले त अन्त। म सुरज भयो। म दिल्लीबाट आएको रहेछ अन्त, दिल्ली स्पेसलिस्ट हो रहेछ अन्त। अहिले ग्राउन्डमा आइपुगेँ अनि देखिहाल्नु भयो पछाडि दोकानै दोकान। यो दोकान चाहिँ, यो दोकान पछाडिको चाहिँ
यहाँ चाहिँ मेलाको तयारी भइरहेको छ। अनि हालैमा चाहिँ यति अहिलेसम्म इन्कम्प्लिटै रहेछ। सो यहाँ रेडी हुने काम भइरहेको छ। यहाँनिर। सो यहाँ देख्दै हुनुहुन्छ एक दुईवटा दोकानहरू चाहिँ रेडी भइसकेको रहेछ, अरू चाहिँ बाद बाँकी चाहिँ अझै पनि इन्कम्प्लिटै छ, अझै पनि।
सेटअप हो रहा है। सो यहाँ चाहिँ यसरी दोकान राखिएको छ अनि देख्न सक्नुहुन्छ यहाँनिर पुरा अझै सेट हुनु बाँकी नै छ, अझै धेरैवटा कुरो बनिनु गर्नुपर्ने। सो अहिले भइरहेको छ धमाधम कन्स्ट्रक्सन।
सो यहाँबाट चाहिँ तपाईँको 180, 360 म देखाउँदैछु तपाईँहरूलाई मेलाको ग्राउन्डको। यस प्रकार चाहिँ यहाँनिर मेला लागिरहेको छ है।
यहाँ चाहिँ सबै कुरो सेटअप हुँदैछ। I think मलाई लाग्दैछ कि आजसम्म यिनीहरूले सक्दैन, किनभने धेरैवटा अझै पनि सेटअप गर्नु बाँकी रहेछ। अनि दोकानहरू चाहिँ प्रायः कम्प्लिट भइसकेको रहेछ। अनि एक दुईवटा उयो चाहिँ मेलाबाट आएको त्यो के भन्छ त्यसलाई, कोलम्बस र रोटेपिङ चाहिँ रेडी भइसकेको छ, अरू अझै हुनु बाँकी नै रहेछ। अनि म चाहिँ खासै बाबाको त्यहाँ दोकान हेर्न आएको थिएँ, काम प्रायः प्रायः सकिसकेको रहेछ। अनि अहिले चाहिँ यहाँनिर एकदम भरिपूर्ण भइसकेको छ। अनि जतिजना तपाईँहरू वरिपरिबाट हुनुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखिको। त्यति नै हो। तास अनि एल्कोहल अनि यो डाइसहरू चाहिँ छैन, अरू सबै नै छ, सबै नै तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर। हौसी छ है, तर त्यो जुवाहरू चाहिँ छैन। सो तपाईँहरू आएर मजा लिन सक्नुहुन्छ यहाँको।
मेला कमिटीद्वारा यहाँनिर कार्ड बनाइरहेको छ भोलिन्टियरहरूलाई। अहिले भने चाहिँ साँझ परिसकेको छ भनेदेखि अहिले रिबिन काटेर मेलाको उद्घाटन गरिसकेको छ हाम्रो बडाबाट। अनि यहाँ कमिटीको सबै मेम्बर्सहरू यहाँनिर अहिले देखा परिरहेका छ। सो यहाँहरू चाहिँ सबैजना कमिटी मेम्बर हुनुहुन्छ, कमिटी ग्रुप।
सो अहिले चाहिँ हुनुहुन्छ हाम्रो कमिटी है, मेला कमिटीको एकजना अब प्रेसिडेन्ट भनौँ या जो पनि भनौँ मेला कमिटीको है। अनि उहाँबाट हामी जानकारी लिन्छौँ कि यो मेला चाहिँ कति दिन हुन लागिरहेको छ?
सर्वप्रथम भाइले यस च्यानलबाट हामीलाई यसरी प्रसारण गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यो मेलाको विषयमा भन्नुपर्दाखेरि आजको दिनदेखि सुरु भएर, मतलब 9 अक्टोबरदेखि सुरु भएर यस 23 अक्टोबरसम्म यो सुचारू रूपमा सञ्चालन हुनेछ। 15 दिनको एनओसी हामीले माझमा रहेको हुनाले 15 दिन हामी मेला गर्नेछौँ।
मतलब 15 दिनको चाहिँ एक्चुअलमा चाहिँ 15 दिनको उयो छ नि।
हजुर हजुर
हजुर, आज दिनको सुरु अनि आज दिनको उता चाहिँ ठिक 15 दिनको लागि नि।
हजुर हजुर, 15 दिनको लागि। अब राम्रो भयो भने अथवा गाउँलेहरूको
हजुर, एक्सटेन्ड हुने पनि चान्सेस छ। ए हजुर हजुर, हुन्छ, त्यसो भए तपाईँलाई धन्यवाद छ है।
पुरै छ त्यो चान्स त।
अनि मेलामा अहिले अब सबै कुरो नै अब प्रशासनको कुरोहरू पनि सबै कुरो नै सबै कुरो मिलाएको छ नि।
हजुर हजुर हजुर, यो
हजुर, त्यही। सो अहिले थियो मेला कमिटीको हाम्रो एकजना दाजु है, उहाँ जसले अहिले अर्गनाइज गरिरहेको छ मेला। अनि उहाँबाट हामीले सुनिहाल्यौँ कि मेला चाहिँ 15 दिनको लागि यो भइरहेको छ, तर यसमा एक्सटेन्ड हुने पनि चान्सेस छ। सो म चाहिँ के उहाँलाई सोध्न लागिरहेको छु भन्दाखेरि जुन चाहिँ हामीले अहिले अब यो कोभिडको टाइम छ है, हामीले यो कुरोलाई धेरै कुरो याद गर्नुपर्छ।
हजुर,
अनि त्यसको चाहिँ कस्तो पाराले तपाईँहरूले म्यानेजमेन्ट मिलाउनु भएको छ त? अब
जुन यो अहिले चलिरहेको संसारैभरि चलिरहेको महामारी जुन छ, यसको निम्ति चाहिँ अब सरकारले जुन खालके प्रोटोकल बनाउनु भएको छ त्यो मार्फत नै यो मेला पनि सञ्चालन हुनेछ। यसको निम्ति हामी प्रशासनसँग पनि बसिसकेका छौँ। प्रशासन साथसाथै हामीले यहाँ मेलाको अन्य जस्तै सिलगढीबाट आउनुभएका जति पनि अब यहाँनिर सानसानो दोकानपाट राख्नेहरू छ, सबैको नै हामीले जाँच गरेर नै उहाँहरूको डबल भ्याक्सिन भएको व्यक्तिहरू नै यहाँ गाउँमा आउन दिएका छौँ र उनीहरूको स्टलहरू लागेको छ। र साधारण मेला घुम्न आउने मानिसहरूलाई पनि मास्क लगाएर आउने र जुन त्यो 2 मिटरको दूरी कायम गर्ने त्यो कुनै पनि खेलामा त्यो हुनेछ। र यहाँनिर हामीले देख्न सक्छौँ डोरी लगाएका छौँ चारैतिर र यो डोरी पास गरेर अथवा त्यसलाई क्रस गरेर जान पाउने छैन। यसको निम्ति भोलिन्टियर भाइहरू पनि हामीले खटाएका छौँ।
सुनिहाल्नुभयो, मास्कहरू प्रोभाइड हुनैपर्ने अनि प्रोभाइड चाहिँ गरिँदैन कमिटीबाट। तर जो पनि मेलाको लागि आउनुहुन्छ, जतिजनाले हेरिराख्नु भएको छ, तपाईँहरू सराउन्डिङ लाटपन्चोर एरियाबाट तपाईँहरूले यो नबिर्सिनुहोस् कि मेला कमिटीले एकदमै स्ट्रिक्टली यो उयो गरेको छ, किनभने प्रशासनले नै उहाँहरूलाई त्यो कुरामा स्ट्रिक्ट गरेको कारणले गर्दामा चाहिँ उहाँहरूले एकदमै मास्क जरुरी, मास्क चाहिँ लाउनै पर्ने भएको छ। सो तपाईँहरू जतिजना आउनुहुन्छ मास्क ल्याउनुहोस्, त्यो तपाईँहरूको लागि पनि हो र कमिटीलाई पनि एकदम सजिलो हुनेछ, प्रशासनलाई पनि अलिकति जवाब दिन सजिलो हुनेछ तपाईँहरूले दूरी बनाइदिनु भयो भनेदेखिको। सो गाउँमा धेरै वर्ष बाद यो पश्चात बाद यो कोभिडको टाइमले गर्दामा पनि उहाँहरूले यो कदम उठाउनु भएको छ। यसलाई हामी धेरै नियम साथ है यसलाई हामीले उयो गऱ्यो भने चाहिँ राम्रो हो नि त नि। त्यही उहाँहरूबाट, उहाँ कमिटीबाट त्यही छ भन्नुपर्ने कि त्यो कुरोलाई चाहिँ त्यो गभर्मेन्टको प्रोटोकललाई चाहिँ हामीले स्ट्रिक्टली फलो गर्नुपर्ने कुराहरू। सो म त्यही भन्न चाहन्छु, भिडियो मार्फत तपाईँहरू जतिजना पनि भिडियो हेरेर आउनुहुन्छ या यहाँनिर तपाईँहरू मेलाको मजा लिनुहुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ, तर मास्क चाहिँ एकदमै जरुरी भएको छ। सो यो भिडियो हेर्दै गर्नु होला अन्तसम्म।
छ नि प्रहलादलाई मलाई देखेको थिइनँ हो, सुधासँग बात मार्दै थिएँ म अन्त हो त्यहीँ बसिरहेको थिएँ नि।
ए के हुन्छ?
सो तपाईँहरूले सुनिहाल्नुभयो, भोलिन्टियरहरूद्वारा अनि कमिटी मेम्बरहरूद्वारा सबै कुरोको यहाँनिर म्यानेजमेन्ट गरिएको छ। यो भिडियोलाई यहीँ अन्त गर्दै तपाईँहरू आएर मेलाको मजा लिनु सक्नुहुन्छ अनि मास्कहरू एकदमै जरुरी भएको छ। सो म यहाँबाट भिडियोबाट बिदा लिन्छु। Bye bye, see you next.